हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि एकदमै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि I hope हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम ठुलो आशा राखेको छु र म पनि एकदमै सन्चै नै छु। अनि आजको भिडियो चाहिँ के कसो भनेर अभियसली हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। हामी चाहिँ चन्द्रगिरी जान लागेको। अनि आज चाहिँ फ्यामिलीहरू भएर चाहिँ चन्द्रगिरी घुम्न प्लस पूजा गर्न जान आँटेको हामी चाहिँ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मेरो हस्बेन्ड र अनि जेठानी दिदी चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि म चाहिँ पछाडि पछाडि हिँडेर आएको साथीहरू। अनि म चाहिँ अहिले चाहिँ उता पुगेर चाहिँ के कसो हुन्छ अपडेट दिँदै गर्छु साथीहरू है त। अहिले चाहिँ हामी गाडी चढ्न पर्ने हुन्छ। अनि हिँडेको साथीहरू ल, अहिले चाहिँ हामी चाहिँ अहिले लोलाङ साइडमा छौँ। अनि यहाँ चाहिँ हामी गाडी चढेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ अब मेरो जेठानी दिदी हुनुहुन्छ।
हेलो।
अनि म चाहिँ पछाडि पछाडि भिडियो गर्दै हिँडिरहेको छौँ साथीहरू। यो चाहिँ हाम्रो लोलाङ साइड हो, पोखरा टाटकल। यहाँतिर चाहिँ अब हामी चाहिँ यहाँ चोकबाट चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। गाडी चाहिँ पाउँछ कि पाउँदैन, तर छ कि छैन गाडी, तर 15-5 मिनटै पछि आउँछ, तर अहिले छ कि छैन हो। अहिले त लोलाङ चोक भन्छ यसलाई चाहिँ। ल, गाडी छैन रहेछ त। अरू बेला चाहिँ हुन्छ झन् ढिला हुने बेलामा झन् एकदमै ढिला भइदिन्छ। जति छिटो निस्किन्छ भने झन् त्यति त्यति झन् ढिलो हुँदै जान्छ। अब कति बेला आउँछ त, कति टाइम मान्छे त थुप्रो रहेछ त, कुर्ने मान्छे त। बस आइसकेको छ, हामी चाहिँ अहिले चाहिँ जानु साथीहरू। गाडी त फुल नभएसम्म त जाँदैन त। म त झ्यालमा बस्छु है, मलाई त बमेट हुन्छ। तर सिट चाहिँ खुल्ला रहेछ नि यो। खुल्ला भयो भने चाहिँ अनि बमेटै लाग्दैन क्या। पुचुक्क भयो भने त मान्छे पनि झ्याउ झ्याउ हुन्छ अनि लास्टै बमेट आउने। अझ हामी हिँड्न लागेको साथीहरू। हिजोदेखिबाट चाहिँ गाडी चढेर चाहिँ यस्तो गाडी लागेको छ साथीहरू। आजसम्म भोलि पनि हिँड्नुपर्छ गाडीमै, आज पनि हिँड्नुपर्छ। यस्तो झ्याउ लाग्छ गाडीमा हिँड्न भनेपछि चाहिँ मलाई चाहिँ कस्तो ठुलो पनि हो साउन्ड। हामी चाहिँ हिँडेको साथीहरू, अब चाहिँ गाडी हिँडिसक्यौँ। अनि हामी बुढाबुढी चाहिँ यहाँ छौँ, दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, दिदी र बाबु चाहिँ। अनि अहिले चाहिँ हामी हिँडेको। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ माछा पोखरीबाट चाहिँ बालाजुमा चाहिँ गाडी कुर्न बसेछौँ। अनि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो सफा भइरहेको छ क्या। अहिले चाहिँ मलाई चाहिँ एकदमै रोड क्रस गर्न डर लाग्ने, अनि मेरो बुढा र अनि बाबुसँग चाहिँ हात समातेर हिँडिरहेको छ। दिदी चाहिँ एक्लै एक्लै हिँडिराख्नु भयो क्या। उता अब काठमाडौँ बसेर चाहिँ बानी भएको होला, अनि त्यही भएर चाहिँ एक्लै एक्लै मात्रै हिँड्ने। अनि हामी चाहिँ, मलाई चाहिँ फेरि अब रोड क्रस गर्न भने चाहिँ एकदम डर लाग्ने क्या। अनि हामीले रोड क्रस पनि गरिसक्यौँ। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ गाडी कुरेर बसिरहेको छौँ। अनि बाबुलाई पनि अल्छी लागेर होला, अनि मलाई चाहिँ गाडी कहिले आउँछ भनेर सोधिरहेको छ कि। अनि आज चाहिँ एकदमै भिड थियो मान्छे पनि, आज शनिबार भएको कारणले चाहिँ। अनि ल साथीहरू, आधा घन्टाको वेटिङ पछि चाहिँ बल्ल बल्ल चन्द्रगिरी जाने बस आएको छ। अनि बसमा चाहिँ मान्छे चाहिँ धेरै थिएन, अनि खुल्ला थियो यसमा चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ बालाजुदेखिबाट चाहिँ चन्द्रगिरीको बस पनि चढिसकेका छौँ। ठ्याक्कै चाहिँ यो बस चाहिँ चन्द्रगिरीसम्म चाहिँ नजाने रहेछ साथीहरू। हामी चाहिँ बालाजुदेखिबाट चाहिँ ठ्याक्कै कलङ्कीसम्म मात्र जाने रहेछ। अनि माथि चन्द्रगिरी जाने बस चाहिँ छुट्टै नगरपालिकाको बस हुने रहेछ, त्यो जाने रहेछ। खास हामी चाहिँ अर्को बस चढ्न पनि यो बस चढिसकेको छ कि साथीहरू।
ल चन्द्रगिरी खोइ त, यता फर्क्यो, यता फर्क्यो न चन्द्रगिरी जान।
चन्द्रगिरी आइपुग्यौँ हामी चाहिँ। टिकट काट्ने होला सायद। अनि हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ, हिँडेछ। मलाई चाहिँ गाडी लागेर लास्ट गाह्रो भइरहेको, त्यही पनि हिँडिरहेको छ हामी चाहिँ। मलाई चाहिँ गाह्रो भइरहेको कि खासमा चाहिँ मान्छे गाह्रो भएको छ।
बाबु लिएर
कस्तो माथि जङ्गलमा रहेछ है। आउनु आउनु।
अब चन्द्रगिरी माथि हो।
ए हामीले चाहिँ नचिनेर हिजो जस्तो साथीहरू देख्न सक्नुहुन्छ, फर्स्टचोटि आएको चन्द्रगिरी थाहा छैन क्या, पानी पर्न आँटिरहेको यहाँ चाहिँ, तर पानी परेको राम्रो।
पानी पर्न लाग्यो।
जानु यहीँबाट हजुरलाई जतिको पनि आइहाल्छ।
दुइटाको कति भन्नुभयो?
यो पूजाको सामान हजुरलाई सबै कुरा पालाहरू सबै हालेर 200 आउँछ एउटा सेटलाई।
हजुर
थोरै लानुहुन्छ भने
म त नलाने नलाने, एउटा भए पुग्छ।
पूजा ए एउटामै गरिदिन्छु। ए तपाईँको 100 रुपियाँमै आउँछ
भन्नु पर्दैन। 30 रुपियाँ दिनु त बुढा।
म त खानु म त खानु
पानी।
पानी माथि पाउँदैन ए माथि
महँगो हुन्छ, लगेर जानु न पानी। माथि 50 रुपियाँ पर्छ क्या पानी। हो।
एउटा लाने एउटा लाने
हामी चाहिँ अहिले चाहिँ आइपुगेको साथीहरू यहीँ माथितिर हो। यहाँ चाहिँ गाडी पठाएको थियो, अनि हामी चाहिँ आधा घन्टा जति भयो हिँडेर आएको चाहिँ।
यो पनि
अब फाइनली पुग्न आँट्यो। कस्तो मजाले हावा चलेको छ। म चाहिँ एकदम ठुलो भइसक्यो अनि त्यही भएर आँखामा बस्दै बस्दैन हौ। ए नाकमा त बस्दै बस्दैन हौ।
खानेकुरा केही पर्छ होला लानु यतिदेखि माथि डबल पर्छ।
पर्दैन।
लानु माथि महँगो पर्छ नि खानेकुराहरू, त्यो चिप्सहरू।
माइक लगाएको
लगा टिकट काट्नु कता हो? यतै त होला नि त। देख्न सक्नुहुन्छ यहाँ चन्द्रगिरी आइपुग्यौँ हामी आधा घन्टाको बाटो हिँडेर। यस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ साथीहरू। म चाहिँ फर्स्टचोटि आएको बल्ल, यस्तो दामी लाग्यो। यस्तो दामी रहेछ। टिकट काट्ने कहाँबाट हो? टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू।
5 वर्षको भन्दा कम्तीको टिकट लाग्छ नि बच्चाको।
बच्चाहरूको वर्षले होइन, हाइट हेर्ने हो, एकचोटि अगाडि चाहिँ लिएर आइदिनु न है।
बाबु
त्यो बाबुले यता पछाडि पेनमा उभ्याइदिनु त। त्यो बाबुको चाहिँ अहिले नकाट्नु, माथिबाट माग्नुभयो भने चाहिँ लिन आउँदैन है।
कति तिनजना हो?
तिनजनाको 2550।
हाइट अनुसार हुँदो रहेछ नि। यता आउनु बाबु, खोइ कता गयो बाबु? हाइट अनुसार हुँदो रहेछ। फ्लावरमा बस्नु त बाबु, यहाँ बस्नु ल, ड्याडी चाहिँ उभिनु ल।
टिकट भइसक्यो
भइसक्यो ला। ओए कस्तो मजाले हो। आइपुग्यो यहाँ चाहिँ क्यामेरा उ गर्न मनाइ छ कि छैन हो।
साइक्लिङ रहेछ, वाल। फाइनल्ली हाम्रो भिसा लाग्यो अरे के, हाम्रो भिसा लाग्यो, हाम्रो भिसा लाग्यो, हाम्रो भिसा लागेको छ साथीहरू। फाइनल्ली आइपुग्न लाग्यो हाम्रो पालो चाहिँ। एक्साइटेड छु है यहाँ म चाहिँ लास्ट। हेलो गरिदिइहालेको। मेरो चाहिँ माइक, एउटा माइक हरायो साथीहरू, यस्तो तनाव भइरहेको छ कि यो मात्र चलिरहेछ अहिले चाहिँ। भ्लग बनाउँदै आएको थियौँ कि बसमा, अनि कहाँ खस्यो कहाँ खस्यो, यस्तो बिजोग भयो हाम्रो चाहिँ। त्यही भएर यो चाहिँ हातमै बोकेर हिँडिरहेको छु मैले चाहिँ। अनि यो पनि हरायो भने त बर्बाद हुन्छ हौ मेरो त। आमा कस्तो भिड हो आज त, आज शनिबार पनि हो क्या साथीहरू, अनि त्यही भएर चाहिँ यस्तो भिडभाड चाहिँ धेरै छ यहाँ चाहिँ। है मनोकामना गएको भन्दा नि डेन्जर भिड क्या होइन। ल ल ल गाइज, हाम्रो चाहिँ टिकट लाग्न लाग्यो। अब चाहिँ हामी चाहिँ त्यहीँ गएर देखाउनेछु अब चाहिँ। सो हाम्रो चाहिँ हामी चाहिँ तिनजना मात्र छौँ ग्रुप चाहिँ, हामी तिनजना छौँ।
तिनजना छौँ हामी।
अब चाहिँ हाम्रो टिकट लाग्न लाग्यो साथीहरू फाइनल्ली। ल हेर्नुहोस् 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 गाइज, हेर्नु गाइज। अब चाहिँ हामी चाहिँ तपाईँ त्यता बस्नु न, भिडियो बनाउनु पर्छ नि त।
म
हामी चाहिँ फाइनल्ली
एउटा रजिना यता
होइन त रमाइलो भएको साथीहरू।
डरा डरा डरा।
गयो सारा। कस्तो लागिरह बाबु?
राम्रो।
राम्रो रमाइलो लागिरह? यता यता हेर्नु न, कस्तो लागिरह अरे?
रमाइलो।
रमाइलो लागिरह?
ओ दामी भ्यू तलको है।
ओए दामी, यस्तो रमाइलो साथीहरू,
त्यो ब्याग दिनु। हजुर आउँछ म।
पछाडिको जम्मै
यता हेर्नु पछाडि।
यस्तो मजाले सर जाने
मनोकामना भन्छ लामा चाहिँ होला बरु।
हो है। ए लागेपछि त कस्तो गौडा लाग्छ लेक त्यो जस्तो हुँदो रहेछ
कति चिसो होला है माथि त।
माथि चिसै छ अरे। आज झन् बिहान कस्तो लाग्यो।
है। त्यही त लेक लागे, लेक हो नि त यो, अनि त्यही भएर चाहिँ चिसो चिसो हुँदो रहेछ।
तर अस्ति नै यो गाडी तल गइरहेको थियो।
मौसम चाहिँ हेर्नु साथीहरू,
माथिबाट आउने त मान्छे छैन रहेछ।
यस्तो राम्रो देख्दो रहेछ यहाँ काठमाडौँ भ्याली चाहिँ।
अहिले बिहान पो आउनु।
तर मेरो मोबाइलमा चाहिँ अलि राम्रोसँग देखाएको छैन, तर यस्तो बवाल देखायो नि,
त्यही महँगो चाहिँ होइन, अलि महँगै हो कि।
ठुलो क्या। आइपुग्नु लाग्यो।
होइन नि, अलि माथि होला, धेरै टाढो त छैन क्या।
ए अर्को
550 कति? 550 पहिला।
500 नै, 500 नै।
निस्कन्छ।
ए हामी चाहिँ धादिङको तामाङ,
के छ तामाङ?
हामी घ्याबा गल्देन प्लेन्देनहरू छ।
घ्याबा चाहिँ को?
घ्याबामा ए भाइ हो।
मेरो भाइहरू पऱ्यो, म भाइ हो।
ए
त्यहाँबाट देख्नु नै है।
चाहिँ यहाँ धेरै आइरह।
अब त आइपुग्न लाग्यो होला।
बिरुवाहरू नजिकै छोएको जस्तो देख्ने है।
त्यही त
अँ
त्यहाँ मनोकामना चाहिँ कस्तो खोला कहाँ कहाँ है माथि तुन्द्रुङ्ग यहाँ चाहिँ तल।
कस्तो मनोकामना को भने त्यही हो।
दुईवटा डाँडा त काटिसक्यो।
के बेलातिर मेला लाग्छ भने होइन वैशाख।
हेर्नु न हुस्सु कस्तो निस्केको क्या त्यहाँनिर, त्यहाँ जङ्गलबाट है कुहिरो।
इन्डियनहरू धेरै आयो है आज त। अब यो साउनसम्म नै साउन
त्यो टिकट दिने नि इन्डियनै रहेछ होइन?
होइन हौ, त्यो इन्डियनलाई भएर हिन्दी बोलेको हो कि।
हो हो
मान्छे देख्छ त नि है।
अनि होइन हौ, कहाँ इन्डियन, त्यस्तो हुँदैन नि।
हो इन्डियन जस्तो रहेछ। ए मलाई चाहिँ यस्तो लाग्यो ए इन्डियनहरूले त्यो गरेको रहेछ।
हामीलाई नि फेरि इन्डियनै सोच्यो क्या हो।
होइन होइन, त्यो इन्डियन
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि जाडो हुन्छ होला।
जाडो आमा
जाडो।
टन्नै हुस्सु लागेर छ।
जाडो भयो।
कतिवटा डाँडा काट्यो?
त्यो माथि डाँडामा त्यत्रो ए
दुईवटा डाँडा काटिसक्यो, अझै आइपुग्दैन त हौ। ए अब फाइनली आइपुग्न आँटिसक्यो।
कति ढिलो हिँड्ने हो? कहाँ त्यस्तो उकालोमा तार्नु पऱ्यो। यत्रोजना मान्छे 7जना
हो
तल जाँदा चाहिँ फुरुङ जान्छ होला।
जान्छ है, त्यही त
तलमा जान्छ।
8जना देखिन।
ऊ त्यहाँ नि स्कुल छ उता।
हो।
तै पनि एउटा सर हो।
केही देखाएको छैन त हौ, कहीँ पुग्यो भनेर कस्तो यस्तो लागिरहेछ।
बादलको भित्रभित्र हिँड्यो भने त्यो बादललाई नि बाटो बनाएको छ कि
तर यत्रो हुन्थ्यो।
अनि एउटा गयो नि
ऊ त्यहाँ हेर्न, केबल कार नै खिचेको छैन।
देखेन, अब देख्दैन है बाबु, हेर त है देखेन।
माथि माथि चाहिँ मौसम चाहिँ
उसले रुकी रुक्छ। ओए फेरि गयो, काट्यो।
डाँडा आइपुग्यो साथीहरू फाइनली चाहिँ।
गेट खोले।
ओए
आच्छे उजारो भयो।
आइपुग्यौँ साथीहरू हामी चाहिँ। अब चाहिँ माथि कताबाट हो जाने? ओए म त तलै झरे जस्तो त लागिरहेको रहेछ क्या।
मान्छे एकजना के
आच्छे।
के हो, के भयो हो? एउटा चर्या हो र?
होइन, बाबु
आइलाग्यो बाबु, यता आउनु। बिचरा है, कस्तो माया लाग्ने। कस्तो डर लाग्यो मलाई त। चन्द्रगिरी आउने सपना नि पुरा भयो साथीहरू, घुम्ने सपना पुरा भयो आज चाहिँ फाइनल्ली।
कहाँ भयो घुमेकै छैन अहिले बल्ल आएको त।
ल आयो नि त, अनि रमाइलो भयो। उसमा चढ्न पायो, झनै गाडी भन्दा लिफ्टमा चढ्न पायो, रमाइलो भयो। किन होला है यो राख्ने?
छुटेको मान्छेहरू भेट्छ अरे,
ए
नपरेको छुटेकोहरू भेट्छ।
है त्यस्तो है यो। ल है बाटो पऱ्यो।
ल छुट्टीको मान्छेहरूले आउनु।
ल कोहीको गर्लफ्रेन्ड बोयफ्रेन्ड छुटेको छ भने यहाँ आउन सक्नुहुन्छ, यहाँ चाबी लिएर आउन सक्नुहुन्छ। मलाई पनि थाहा थिएन, उहाँ एकजना आन्टीले चाहिँ भन्नुभएको थियो क्या, अनि त्यसरी राखेको रे भनेर भन्नुभएको थियो। कहाँबाट जाने? जिप लाइनहरू पनि रहेछ नि त उता। सबै रहेछ, जिप लाइन, वाल क्लाइम्बिङ सबै रहेछ।
के भयो भने किन कल नगरेको होइन? किन कल काटेको?
यहाँ फाइनली हामी चाहिँ मन्दिर आइ। बबाल मनोकामना जति भिड चाहिँ होइन, तर पनि भिड चाहिँ भिडै हुँदो रहेछ।
मन्दिर ठुलो रहेछ त्यहाँको है।
ठुलो है।
प्रसाद भगवान्ले भन्दा त्यसले खायो अगाडि।
I love Chandragiri म त्यो जोडेमा।
खाना नाम क्या है आपका? रहेछ भन्दो रहेछ। आपका नाम क्या है?
What's your name?
हे क्या इङ्ग्लिसमा जान्दो रहेछ। आप नेपाल में रहिए।
क्या क्या कहना क्या चाह रहे हैं?
नेपालमै आउँदैन।
फेरि बोलिदिनु न।
नेपाल में बेसी
हिन्दी त खतरा।
आउँदा कस्तो है भूत भूत गाडले त के तिमी जाने मैले।
मलाई त्यति साह्रो आउँदैन हौ मलाई, होइन बोल्छु चाहिँ भन्छ तर त्यति साह्रो आउँदैन क्या, अड्की जान्छ के।
मनोकामना जाँदा नि एउटा बुढीले मलाई कस्तो सोधेको थियो भाइ हिन्दीबाट, अनि मैले बोल्न बोल्न खोज्छ फेरि अँ भन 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 भन्छ कि।
के
काम छैन कामै
होइन अनि बलियो नि त हो।
पढेको रहेछ हुन्छ।
हर हर महादेव।
ए म त बस्छु।
सो साथीहरू, हामी चाहिँ अहिले पूजापाठ गरेर पनि भ्याइसक्यौँ। अहिले चाहिँ हामी चाहिँ जान लागेको। अनि तल गएर चाहिँ खाजाहरू खानुपर्ने हुन्छ। हामी बिहानदेखिबाट चाहिँ केही पनि खाएको छैनौँ कि। बाबु चाहिँ रिसाइरहेको छ खाजा खान नपाएर। है बाबु, धेरै भोक लागेको छ बाबुलाई। अब तल गएर चाहिँ हामी खाजा खाने ल बाबु, हुन्छ? Slowly slowly slowly. कस्तो ओह्रालो हो, आमामामा, ब्रेकै नलाग्ने के। खुट्टा दुखे आज त यस्तो एक घन्टा लाइन, एक घन्टा बेसी लाइन बस्यो क्या आज चाहिँ हामी चाहिँ। अनि त्यसपछि बल्ल पूजासुजा गरेर चाहिँ आयौँ। बिहानदेखिको भोको भएर होला साथीहरू, यस्तो पेट फुल्लेछ क्या मेरो चाहिँ, ग्यास्ट्रिक भएर। यहाँ आइपुगिसक्यो हामी केबल कार चढ्ने ठाउँमा चाहिँ अहिले चाहिँ।
हो, यहाँ पैसा ठाउँमा खिचाउँछ बरु। हो कि होइन? सबैजनाको।
के भयो साथीहरू, हामी चाहिँ अहिले चाहिँ जान आँटेको। अब चाहिँ हामी चाहिँ केबल कार चढ्ने ठाउँमा आइसकेका छौँ। ए के त्यति साउन्ड हो यस्तो, my God. अब चाहिँ हामी चाहिँ फर्केको साथीहरू, तल गएर चाहिँ खाजा खानुपर्ने हुन्छ। अहिले चाहिँ हामी माथि नै छौँ, फोटो खिच्दा भिडियो बनाउँदा ठिक्क छ आज। चलो घर पर चलो।
तिनजना तिनजना।
बाबासँग तिनजना।
म चाहिँ आज चाहिँ चन्द्रगिरीको यात्रा चाहिँ एकदम रमाइलो भयो।
भन्ने हो कि
अनि घुमफिर गऱ्यो, घुमफिर हजुरहरू पनि घुम्न आउनु होला, हेरिदिनु होला, एकदम रमाइलो छ।
हजुरहरू पनि घुम्न आउनु होला।
रमाइलो ठाउँ रहेछ साथीहरू, घुम्न आउन सक्नुहुन्छ हजुरहरू पनि।
बत्ती गयो।
लाइन
हो ला झुन्ड्यो।
लाइन गयो।
आउँछ, हिँडिरह हिँडिरह।
ला स्लो भयो नि त ला। कस्तो कानै उ भएको
ला रोकेछ भाइ।
रोकेको छ
के
रोकेछ रोकेछ।
यो भए हो, बत्ती गएको छ, 5 मिनट लाग्छ।
ला हो र। अनि कस्तो के भन्छ पिँगेर जस्तो भइरहेको क्या।
होइन, हिँड्दाखेरि त अब प्रेसरमै जाने भयो। अनि अब रोक्दाखेरि चाहिँ
बत्ती गएर साथीहरू 5 मिनट जति बस्यो है हामी चाहिँ।
अनि प्लेनमा पनि यस्तरी देखियो हामीलाई।
5 मिनट बस्यौँ। कस्तो लाग्ने रहेछ क्या। अहिले बाई बाई गरेको त बाई। स्लो हुँदो रहेछ है।
अब यहाँ
Hello hello.
Bye bye. हामी त पूजा गरेर
प्रसाद अहिलेसम्म छैन।
कस्तो गरे अरे? त्यस्तो नि हो त्यो। मेरोबाट त प्योर ऊ रहेछ नि, पिओ के।
बात तो सही।
कस्तो मातेको। पुरा भयो गाइस हाम्रो चाहिँ। अब चाहिँ घर जाँदैछौँ, घर जाँदैछौँ हामी। कसले हो? चन्द्रगिरी घुम्ने सपना नि पुरा भयो गाइस। अबबाट हाम्रो चाहिँ तर लास्टै रमाइलो लाग्यो मलाई चाहिँ, अब जान लाग्यो।
यदि हजुरहरू चन्द्रगिरीमा आउनुभयो भने चाहिँ चन्द्रगिरीमा रहेको Ramechhap hotel and क्याफेलाई सम्झन सक्नुहुन्छ साथीहरू।
आज दिनभरि चलायो कोही चाहिँ।
हामीले चाहिँ चिकन मोमो प्लस बफ मोमो अर्डर गरेको थिएँ। यस्तो मिठो भएको थियो कि साथीहरू। यहाँ चाहिँ एकदमै स्पाइसी खानेकुराहरू पाइँदो रहेछ। हजुरहरू पनि आएर खान सक्नुहुन्छ। हामी चाहिँ तिनवटा चाहिँ बफ मोमो अनि एउटा चाहिँ मैले चाहिँ चिकन मोमो अर्डर गरेको थिएँ साथीहरू। यस्तो मिठो भएको थियो, यस्तो बवाल भएको थियो कि साथीहरू। अनि यस्तो बिहानदेखिको भोको भएर होला एकदमै मिठो लागेको थियो कि मलाई चाहिँ। अनि मेरो चाहिँ बिहानदेखि भिडियो गरेर होला चार्ज पनि सकिरहेको थियो कि, अनि त्यही भएर भिडियो चाहिँ छोटो मात्र बनाएको छु साथीहरू। हामी चाहिँ अहिले चाहिँ कलङ्की चोकबाट चाहिँ स्वयम्भू आइपुग्यो साथीहरू। सो फाइनली साथीहरू, म चाहिँ रुममा आइपुग्यो। अनि म चाहिँ एकदम थकाइ लागिरहेको थियो कि, अनि भिडियो बनाउन सकिरहेको थिएन। अनि रुममा आएर चाहिँ लस्सी बनाएर खायौँ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै, बाई बाई।